उहाँहरूको तौर तरिका, उहाँहरूमा अनुभव कमका कारणले उहाँहरू राजनीतिक रूपमा जनसमक्षबाट स्थापित नभइकन अकस्मात माथि आएर एकैचोटि पलाउनु भएको कारणले गर्दाखेरि उहाँहरूमा केही अनुभवका कमीहरू हुन सक्छन्। स्थानीय तहहरूमा उहाँहरूको आफ्नो तर्फबाट सही र गलत भनेर उहाँहरूलाई सुझाव दिने, सुधार्ने र आवाज उठाइदिने मान्छेहरू नभएको हुनसक्छ र उहाँहरूले सुधार्नुहुनेछ आशा गरौँ। उहाँहरूले सुधार्नु भएन भने अब यो चाहिँ हामीहरू हाम्रो प्रसङ्ग विशेष ज्योतिषीको भावनाले फेरि ग्रहले चाहिँ फेरि के भनिसक्यो भने अब यो कसैले रोकेर रोकिन्न, मौका उहाँहरूलाई दिएको छ र उहाँहरूले त्यो मौका चुकाउनु भयो भने अरू कसै न कसैले फेरि नेतृत्व गर्छ र देश अगाडि बढ्छ। अब म यहाँनिर एउटा थपौँ, यसको लागि एउटा महत्त्वपूर्ण दिन चाहिँ के छ हजुरको भने 2083 साल साउन 26 गते बिहान 10 बजेर 14 मिनट जाँदा तिष्य नक्षत्रमा बृहस्पति र चन्द्रमा सूर्य एकसाथ हुन्छन्। त्यो भनेको चाहिँ श्रीमद् भागवतको कथन अनुसार यदा चन्द्रश्च सूर्यश्च तदा तिष्य बृहस्पति एकरासौ समेकस्मिन् तदा भवति सत्करोत्।
त्यसको अर्थ
के भन्छ नि, चन्द्रमा र बृहस्पति र सूर्य यदि एकसाथ रहन्छन् भने, तिनटै रह्यो भने चाहिँ पूर्ण रूपमा धर्मयुगको नै आरम्भ हुन्छ। चन्द्रमा, सूर्य र बृहस्पति तिनैवटा चाहिँ तिष्य नक्षत्रमा रहे भने, तर चन्द्रमा र सूर्य मात्रै रहँदा पनि, चन्द्रमा र बृहस्पति मात्रै रहँदा पनि के हुन्छ त हजुरको प्रतिभाव भन्दाखेरि चाहिँ नि त्यो एउटा धर्मयुगको अथवा धार्मिक व्यक्तिहरूको अथवा मानवतावादी व्यक्तिहरूको, सुशासन गर्ने व्यक्तिहरूको र एउटा ठुलो परिस्थिति विसङ्गति र विकृतिलाई बढार्ने खालको यदि उहाँहरूले गर्ने भने त्यो अर्को एउटा ठुलो आँधीले बढारेर अनि यो शुभयोगले चाहिँ 2071 सालमा चाहिँ भारतवर्षको हिसाबले भारतमा सम्पूर्ण शक्ति बढारेर त्यति बेलै चाहिँ नि मोदीको आगमन भएको छ ठ्याक्कै त्यही समयमा।
हजुर हजुर।
भने केही समय अगाडि चुनाव भएको छ र केही समय अगाडि त्यसरी चन्द्रमा, बृहस्पति र सूर्य कर्कट राशिमा तिष्य नक्षत्रमा बसेको बेलामा त्यो गतिविधि भएको छ। त्यो अध्यायले त्यहाँ पूर्ण गर्यो। अब यो अध्याय चाहिँ नेपालको लागि हुनसक्छ जुन चाहिँ चन्द्रमा र बृहस्पति सूर्य एक साथमा छन् र शनि पञ्चम भावमा छन् देशको, मीन राशिको शनि, अनि शनि चाहिँ के छन् त हजुरको भने बुधको नक्षत्रमा छन्। भनेको चाहिँ एउटा ठुलो परिवर्तन उहाँहरू स्वयंले एउटा ऐतिहासिक देश निर्माण गर्ने अवसर पनि पाउनुहुन्छ। उहाँहरू चुक्नुभयो भने फेरि उहाँहरूलाई पछाडि छाड्दै अर्को कसैले अगाडि बढ्न जान्छ। देश अगाडि जानको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन, यो वर्ष जान्छ। र नेपाल तिनवटा हिसाबले, ग्रहका गोचरका हिसाबले, राजनीति चेतना वृद्धि भएको नेपाली नागरिकको हिसाबले र दैविक शक्तिमा पनि बृहस्पति र चन्द्रमा तिष्य राशिमा नौ भावमा गएर, देशको नौ भावमा गएर बसेको हुँदाखेरि यो चाहिँ एउटा नयाँ र अत्यन्त सकारात्मक र सबैले चाहिँ नि अन्त देशहरूले तिमीहरू नेपालीलाई हेर, नेपाललाई हेर भन्ने खालको परिवर्तन यो ग्रहले गराउँछ। अहिले प्रजातान्त्रिक अभ्यास हो। त्यहाँ पार्टी सभापति प्रधानमन्त्री नभएर बीपी नरसिंहदेखि चन्द्रशेखरदेखि मलाई लाग्छ थुप्रै मान्छेहरू त्यहाँ प्रधानमन्त्री भएका छन्।
खैर त्यो एउटा विषय भयो यो, हजुर हजुर।
तर मैले त्यो भन्नु खोजेँ, त्यो अब अवस्था अनुसारको कुरा भयो त्यो चाहिँ। तर के हो भने दलीय व्यवस्थाको मूल शक्ति भनेको त्यो दलको अध्यक्ष नै हो, सभापति हो। तर अब यहाँनिर अब यो प्रसङ्ग मिल्छ मिल्दैन, प्रजातान्त्रिक प्रणालीभित्र संसारको कुन चाहिँ देशमा छ पार्टीको महाधिवेशनले चुनेका सँगै झन्डै चाहिँ तपाईँको 51-50% कति प्रतिशत पार्टी सभापतिले शैक्षिक रूप एक तिहाई भने चाहिँ क्या हो?
51 जना भने होला, 51% होइन, 51 जना भने होला।
त्यही त, मतलब अब त्यो भनेको के हो भने त्यसको चाहिँ के हो भन्दा त्यो उहाँ पारदर्शिता प्रजातान्त्रिक प्रणालीमा त्यो एउटा शङ्काको प्रश्न हुन्छ त्यहाँ।
हजुर
किनभने त्यसो त जहिले पनि सभापति सर्वोपरि हुने भए त त्यो कसरी प्रजातान्त्रिक भएर होइन र? केही व्यक्ति मनोनित गर्ने एउटा विधि विधान हुन्छ होला।
हजुर हजुर।
अब त्यो एक तिहाई नै मनोनित गरेर ल्याउनु त केही मान्छे जित्छन्, केही मान्छे मनोनित गर्दा पार्टी सभापति जहिले पनि बलियो हुने भए त्यहाँ नै प्रश्न छ। तर त्यो हामी अर्को कुरामा नजाउँ।
कुन उद्देश्यले आएको भन्ने महत्त्वपूर्ण कुरा।
त्यो उद्देश्य त्यसमा त्यही बुझिन्छ।
अब यो प्रक्रिया सिद्धान्त त एउटा पाटो भयो।
एउटा कुरा के बुझ, एउटा चाहिँ के हुन्छ तपाईँहरूलाई, त्यो विधिलाई के बुझिन्छ भने सकेसम्म त आफू बाहेक अर्को सरकारमा नजाओस्, त्यति पनि भएन भने आफूले चाहेको मान्छे जाओस्, त्यो पनि भएन भने आफूले नचाहेर पनि कसैलाई बनाउनु पर्यो भने उसले आफ्नो खुसीले केही गर्न नपाओस् भन्ने नै हो। यो व्यवस्थाको नियम पनि यही हो। मान्छेहरूसँग जाँदा केही ठाउँहरूमा टेलिफोन संवाद गर्दाखेरि बालेन को हो थाहा छैन, फेरि भन्ने कसलाई भन्दा हामी भोट कसलाई हाल्ने भन्दा बालेनलाई हाल्ने भन्थे। जो मान्छे गएर उठ्यो भने त्यो मान्छेले भोट हाले होइन है। उहाँहरूको सङ्गठनात्मक संरचना भएको ठाउँमा व्यक्तिले पहिलेदेखि चाहिँ सामाजिक कार्य गरिरहेका थुप्रै ठाउँहरू रासोपाका आधारमा होलान्। त्यस्तो मैले उहाँहरू केही पनि होइन भन्न, तर यो अत्याधिक बहुमत नभएर झन् दुई तिहाई एक सिटको कुरा न हो, त्यो एक सिट पनि खासमा चाहिँ त्यही घुलमिलमा आएको हो। जसका कारणले के हो भने त्यहाँ सङ्गठनात्मक रूपमा को कस्तो कमजोर छ भन्ने कुरो थाहा छैन, तर यो स्थिति आउनुमा बालेनको नाम पर्याप्त छ र त्यसमा चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन। रह्यो कुरा के हो भने तपाईँको उहाँलाई त्यो अवसर मिल्छ कि मिल्दैन भन्ने कुरा जुन गर्नुभयो, अब देश अगाडि बढ्ने अवस्था आयो र अवस्था त आइसक्यो, रोकिन्न भने उहाँलाई मौका पनि आएको छ। देश बनाउनको लागि आफ्नै परे पनि कारवाही गर्छु भन्ने दृढता, दृढ सङ्कल्प लिएर प्रधानमन्त्री अगाडि बढ्नुभयो। त्यतिखेर पार्टीले रोक्न खोज्यो भने उहाँले आत्मघाती निर्णय गरेर एक्लै भए पनि देश बढाउँछु भनेर अगाडि बढ्नुपर्छ। देश त अगाडि पछि हट्दैन, ग्रह त पछि हट्दैन, यो मौका सधैँ पनि आउँदैन। त्यसले गर्दाखेरि रासोपामा समस्या आउँछ कि आउँदैन भन्ने कुरालाई त यो हजुरले मैले बहसै गर्नु पर्दैन। किन बहस गर्नु पर्दैन भने त्यो रासोपा भन्ने पार्टीभित्र रासोपा कति अनि कसोपा कति, कासोपा कति, मुख्य यी तिनवटा हेरौँ हामी। जो जो मान्छेहरू नेपाली काङ्ग्रेसभित्र थान पाएनन् अथवा चाहिँ हुकुम चलाउन पाएनन् ती छिरेर राप्रपा भएका छन्। जो जो मान्छेहरू नेकपा एमाले भित्र बसेर अथवा गर्न पाएनन् अथवा खान पाएनन् ती मान्छे रासोपा भएका छन्। त्यसै गरी नेकपा एमाले भित्र जुन सोच र विचारबाट हिजो जनयुद्ध गरेर यहाँसम्म आइपुगेका र किम कर्तव्य विमूढ भएर बसेका थुप्रै युवा जत्थाहरू जो सशस्त्र द्वन्द्वमा हतियार उठाएका प्रशस्त चाहिँ तपाईँको रासोपामा पसेका छन्। र अब कतिपय अवस्थामा के छ भने दलहरू राप्रपा भन्नेले केवल पसल मात्रै थाप्यो, जागिर मात्रै खायो, बरु चाहिँ नि राजसभामा गएर बालेनले ल्याइदेला, बालेन प्रधानमन्त्री भयो भने राज संस्थाको बारेमा, किनभने सांस्कृतिक कुराहरूलाई विशेष ध्यान दिएको भए हुनाले बरु उसले ल्याउन सक्छ।
हजुर
यी चाहिँ उल्लुहरूलाई भोट दिएर काम छैन भन्ने हिसाबले राप्रपाका भोटरहरू समेतका र केही मान्छेहरू समेत त्यहाँ संलग्न छन्। ती त के छ भने ती जसरी पनि के देखिन्छ अन्त्यमा गएर भने त्यहाँ दुईटा उद्देश्य देखिन्छ, देशको अथवा चाहिँ नि देश बाहिरको शक्तिको। राज संस्थाको अन्त मात्रै परिणाम होइन रहेछ भन्ने कसैलाई लागेको हुनसक्छ, किनभने त्यसकारण चाहिँ राज संस्थालाई जस्तै दलहरूलाई पनि निस्तेज बनाउने उद्देश्य हुनसक्छ, जसबाट चाहिँ ती क्रियाकलाप र त्यसमा पनि दलमा पनि जो एउटा खम्बाको रूपमा उभिरहेको छ। अझ यहाँ अहिले भन्दै गर्दा त हजुरले र मैले अथवा यस्तो के पत्रकार के ज्योतिषी भनेर पनि भन्ला नि, ज्योतिषीभन्दा बाहिर पनि गयो होला। हाम्रो पहिल्यै कुरा चाहिँ ज्योतिषी र समसामयिक विषय भन्ने भयो भने यो एउटा मौका छुट्छ।
हजुर हजुर समसामयिक राजनीति। हजुर हजुर
अब त्यो क्रममा चाहिँ के छ तपाईँको भन्ला भने अन्त्यमा गएर ग्रहले त हिजै परिवर्तन मागेको हो त, त्यही भएर चाहिँ भदौ 23-24 भयो हो नि त। भदौ 23-24 केवल चाहिँ नि यथास्थितिको गतिविधि र अवस्थालाई निरन्तरता होइन नि त, त्यहाँ त एकदम पूर्ण रूपमा पूर्ण परिवर्तनको माग समेतको जेनजी आन्दोलन हो नि त। अन्त्यमा त्यो आन्दोलनको परिणाम त के भन्छ भने 84को चुनाव 82मा भयो, दलहरू निस्तेज भए, मुख्य गरेर दलमा खम्बा भएर उभिएका भ्रष्ट होलान्, कानुनी कारवाहीले भोलि प्रमाणित गरेर भ्रष्टाचारी भएर उनीहरू झ्यालखान गयो भने आपत्ति केही पनि भएन। जाउन्, नेपाली जनताले चाहेको पनि त्यही हो, हजुर हामीले चाहेको पनि त्यही हो। तर पूर्ण रूपमा केन्द्रित त जम्मा दुईवटा व्यक्तिमाथि मात्रै देखियो नि त, शेरबहादुर देउवा, खड्गप्रसाद ओलीमाथि। तर त्यसभन्दा पछिल्लो त अरू त परिवर्तन त केही पनि भएको छैन। अब कति आज कसैले भन्लान् सचिवहरू थुप्रै गए घर, बेला भएपछि गइहाल्छ नि, जसो पाला नै गइराखेको हो नि। सचिव भएपछि कति महिना कति वर्ष बस्नु पाउने हो, त्यो पछि जानै पर्छ। 58 वर्ष पुगेपछि जानै पर्छ। शिक्षता अलि के अरे संविधान निलम्बन भन्ने अवस्था छैन नि, किनभने हिजो त आफूलाई मन लागेको मान्छे खुरुखुरु हालेर पठाएको थियो, त्यो आज त चुनिएर आएका छन्, कति मान्छे पढे लेखेका छन्, PhD गरेका छन्, मास्टर्स गरेका छन्, उनीहरूको आफ्नो भविष्य छ, आफ्ना सन्तानका भविष्य छ, भोलि समाजमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा युवा छन्, त्यो ठाउँमा उनीहरूले उत्तर दिनुपर्ने हुन्छ।
हजुर हजुर
त्यो त सम्भव हुँदैन मलाई जहाँसम्म लाग्छ। केही दिन चुप लाग्ला नि
संविधान संशोधन हुँदैन त्यसको अर्थ
केही होला, तर जस्तो त्यो चाहे जस्तो कुनै एउटा व्यक्ति अथवा रविजी बालेनजीले चाहे जसरी चाहिँ हुँदैन, एउटा कुरा। दोस्रो कुरा के छ भने ग्रहले संविधान यो त्यो केही पनि हेर्दैन। साउनको हजुरको 26 गते बिहान 10 बजेर 14 मिनट पछाडि चाहिँ त्यसलाई त्यो ग्रहको अवस्थालाई सम्हालेर गयो भनेदेखि त्यसले मौका पायो, एउटा इतिहास को चाहिँ स्वर्णिम युगको प्रणेता बन्ने मौका पायो। चुक्यो भने त्यो मौका अर्कै लिन्छ, किनभने त्यो चाहिँ हजुरको कहिलेसम्म बस्छन् त चन्द्रमा र बृहस्पति एकसाथ भन्दाखेरि हजुरको 26 गते, 27 गते अनि हजुरको चाहिँ नि 28 गते राति हजुरको चाहिँ नि 28 गते बिहान 7 बजेसम्म बस्छन्। अब त्यो भित्र चाहिँ अब एउटा चमत्कारिक परिवर्तनको योग बन्छ, त्यसलाई उहाँहरूले उपयोग गर्नुहोस् भन्ने म यहाँ मार्फत अनुरोध गर्छु।
भनेको त्यो भने कस्तो खालको मौका यो श्रावण 26 गते 10:44 बजे 10:14, हजुर 10:14 मा त्यस्तो चाहिने अवसर उहाँहरूलाई आउँदैछ।
किनभने मौका सधैँ आउँदैन, मौकाको सधैँ देश बनाउने मौका 10-14बाट हजुर
यदि जस्तै के कुरा उहाँहरूले ग्राब गर्ने त्यो छोड्यो भने चाहिँ के हुन्छ?
होइन। अब त्यति बेलाभित्र त्यो बेलाभित्र चाहिँ के अरे एउटा राष्ट्र गतिशील र संसारलाई चुनौती दिने र नेपाल बिना संसार रहन सक्दैन भन्ने सन्देश दिने गरी ग्रहले बल दिन्छ। त्यो बल जसले लियो त्यही चाहिँ अमर हुन्छ। भारतलाई हानिकारक हुनु हाम्रो लागि हानिकारकै हो, किनभने हामी त त्यहीँ छौँ नि त।
हजुर।
बाढी आयो भने त्यहाँ यतै आउँछ नि, फर्केर आयो। अर्को कुरा खराब केही कुरा भयो भने त हामी कहाँ छिटो प्रभाव पर्छ। त्यहाँ उनीहरूको आठौँ भावमा गएर तिनवटा ग्रह बस्छ, चारवटा ग्रह बस्छ। अनि उनीहरू आफ्नो बचाउको लागि हामीबाट खतरा देख्यो भने उनीहरूले सक्रियता बढाउन सक्छन्। त्यहाँ एउटा समस्या छ। अर्को हाम्रो स्वार्थको लागि त त्यो कहिले थियो र कहिले हुन्छ, उसको समस्याको लागि जहिले पनि चाहिँ नि हाम्रो एक चिन नीति भन्ने, उसको चाहिँ नि तपाईँको बृहस्पति गएर पञ्चम भावमा बस्छ, ऊ कुटनीतिमा हिजो जस्तो सोझो बन्दैन, अत्यन्त चतुर बन्छ। राशिमा बसेको शनि उसमा आवरणमा मेलमिलाप र सद्भाव र सहकार्य, सोचमा चाहिँ नि प्रतिशोध र आक्रमण ले ग्रसित चिन हुन्छ।
चिनको
अनि राज्यभङ्ग योग बनाएर बसेको रसिया, उसलाई उसले चौतर्फी खतरा देखिसकेपछि ऊ पनि यहाँ को त कोसँग जोडिएर छिर्छ थाहा छैन। यी सबैजना आफ्नो सोचमा यसरी यहाँ आकर्षित हुने बित्तिकै अत्यन्तै छटपटाएर विक्षिप्त भएको अमेरिका उसले के गर्छ थाहा छैन।
यो बडो अप्ठ्यारो स्थिति छ।
यी सम्पूर्ण क्षेत्रबाट पनि के हो त भन्दा यी सबै जसरी एउटा बत्तीमाथि, हुन त त्यो सुन्दा तपाईँसँग हाँसोका प्रतिक्रियाहरू थुप्रै आउँछन् प्रदीप बाबु, तर यी सबै चाहिँ नि बत्तीमा आएको किराहरू खस्दा चाहिँ खस्न सक्ने अवस्था रहन्छ र नेपालले ऐतिहासिक छलाङ मार्ने योग बनेको छ। त्यो योगलाई उपयोग गरिदिने मान्छे आवश्यक छ। त्यो आवश्यकता बालेनजीले पुरा गर्नु भएमा सबैभन्दा बढी सबै नेपाली खुसी हुन्छ, धेरैभन्दा धेरै खुसी म हुनेछु। राष्ट्रहितको मार्गमा उहाँले ऐतिहासिक काम गर्नुभयो भने म चाहिँ उहाँलाई भेट्न त सायद कसले सक्छ र धेरै ठुला मान्छेहरू नै निराश छन्। उहाँको तस्बिर त पाइन्छ आजकल सामाजिक सञ्जालमा, तर म नियमित बिहान बेलुका राखेर धुपारती गरेर एउटा नेपालको महान निर्माता, नेपाल पुत्र भनेर म एउटा साधक सन्त मान्छे सधैँ म उहाँको पूजा गर्छु, किनभने यो देशले सपुत मागेको छ।
हजुर।
त्यो थान अहिले प्रक्रिया, प्रविधि र उहाँकै कामले नै भनौँ न, केही हदसम्म उहाँले मेयर हुँदा गरेको काममा खुसी भएर त होला नि, कामले, जनताले, समयले उहाँलाई त्यो अवसर दिएको छ। उहाँले न लकपकाइकन न हडबडाइकन जनभावना, देशहितलाई मनमा राखेर अगाडि बढिदिनु भएमा फेरि अर्को दुर्घटना र दुष्प्रयासहरू हुँदैनन् र फेरि अर्को 4-6 महिना फेरि हामीले दुःख पाउनु पर्दैन। देश त अगाडि बढ्छ, उहाँले गरिदिए दुःख बिना नै बढ्छ, म त्यही कामना गर्छु। तर उहाँको अहिलेको तौर तरिकाले त मलाई त्यो लाग्दैन।